कार्यक्रम सुरु गर्न जाँदैछौँ। म र अब चाहिँ हामी ढिलो नगरिकन तिहार विशेष कार्यक्रम सुरु गर्न जाँदैछौँ। सम्पूर्ण मास्टर ब्लकमा रहनुभएका शिक्षक साथीहरू कता हुनुहुन्छ? तिहार विशेष कार्यक्रम हामी हेरौँ, रमाइलो गरौँ, सहभागी गरौँ र भोलिदेखि हाम्रो तिहार बिदा हुँदैछ। अब हामी 11 गते मात्र भेट्नेछौँ र आज देउसे भैलो पनि हामी भट्ट्याउनेछौँ, यो नृत्य हेर्नेछौँ र भोलि चाहिँ आइसकेको र आजका सुरु भइसकेको हाम्रो काग तिहार मनाउन सकेका छौँ। आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समिति एवं शिक्षक प्रतिनिधि राजकुमार सर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शिक्षक साथीहरू सबैजनालाई पहिलो दिन काग तिहार सुरु भइसकेको छ र भएको छ। अर्को नृत्य तयार हुँदैछ यहाँ। पुरै नाङ्लोमा देउसे भैलोको लागि सिधा तयार भएको पनि छ। यहाँ हजुरहरूले भट्याउन सक्नुहुनेछ, नभट्याउने साथीहरू विद्यार्थी भाइ बहिनीहरू रमाइलो लिन चाहन्छौँ। र अब नाच्दाखेरि चाहिँ यो रङ्गोली अगाडि चाहिँ नाच्नुको लागि म नाच्ने भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र यस्तै।
धन्यवाद व्यवस्थापन समिति सदस्य राजकुमार सरलाई सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै शुभ दीपावलीको शुभकामना दिनको लागि म यो माइक्रोफोन दिन चाहन्छु।
धन्यवाद शिव सर। विद्यालयका प्रवज्यू, सहायक प्रवज्यू, विद्यालयमा कार्यरत सहकर्मी शिक्षक साथीहरू, विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू र विद्यालयमा मन्टेसोरी ब्लकमा कार्यरत शिक्षिकाहरू, यो नेपालीहरूको विशेष चाडको रूपमा यो दीपावली प्रारम्भ हुन गइरहेको छ। दीपावलीले एकअर्कामा सद्भाव व्यक्त गर्ने, आत्मीयताको वृद्धि गर्ने, आफ्नो संस्कार संस्कृति, आफ्नो रीतिरिवाज चालचलनलाई निरन्तरता दिने र विशेष गरी दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्ध प्रगाढ बनाउने र त्यो सम्बन्धको विकास गर्नको लागि दीपावलीको विशेष महत्त्व रहेको छ। त्यस्तै गरी हामीले दीपावलीको अवसरमा आफ्नो घर सिँगार्ने, घरमा लक्ष्मीको
हजुरहरू को हुनुहुन्छ? हामीहरू हजुरहरू सँगसँगै देउसी भैलो भट्ट्याउन चाहन्छौँ भन्दै अब चाहिँ म रञ्जिता थिङ, गीतको बोल रहेको छ यसपालिको तिहारै रमाइलो। कृपया यहाँ अगाडि हाम्रो रङ्गोली कोरेको गरी चाहिँ नृत्य गर्नुहोला। रञ्जिता थिङ।
हिलो मैलो यो हटी गयो सबै श्राद्धको बेला, घर आएसी काम बोझ कम भो रमे सब जन मेला।
कतै लिङ्गे पिङ त कतै दोस्रो दिन, गाई अनि लक्ष्मीको पूजा गरेछन् सबै तेस्रो दिन। श्रमको पूजा हो बैलको यो हल तिहारमा, दाई भाइ दिदी बहिनी भेट लौ भाइ टिकामा। लोक भजन देउसी भैली गाउँछन् सबै टोलमा, कतै खेल्छन् पत्ती पासा घर खेत नै दालमा। यो चाड दीपक झलमल उज्यालो सबैतिर, कतै छन् तेलका दिया कतै मालाका लहर। गोदावरी सयपत्री धेरै मखमलीको माला, दाजु भाइ र दिदी बहिनी रमाउने यो बेला। दुबो ओखर बिमिरो अनि तेलको धाराले, जला पुष्प तिलानी अर्घ सबै आफ्नै पाराले। निधारमा सप्तरङ्गी दिदी बहिनीहरूको माया हो, गलामा मखमली अनि थालमा त कोसेली हो। बिछोडिएका कोखा सखा भेट्ने बेला लौ यही हो, मिठो अनि कोसेलीले खुसी हुने बेला पनि यही हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ लक्ष्मण सरलाई। सुरुको दिन काठ तिहारदेखि अन्तिम दिनसम्म सम्पूर्ण समेटेर एकदम उत्कृष्ट कविता सरले रचना गर्नुभएको छ। सरलाई एकपटक हामी जोरदार तालीले सम्मान प्रकट गरौँ भन्दै अब भने म ढिलो नगरिकन यो तिहार विशेष शुभकामना दिनको लागि विद्यालयका आदरणीय सुरज सरलाई यो माइक्रोफोन म दिन चाहन्छु।
धन्यवाद सिद्धू सर। सम्पूर्ण सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट दीपावली 2082 सालको उपलक्ष्यमा सुस्वास्थ्य, सुख, शान्ति, उन्नति, प्रगति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो वर्षको तिहार पनि अघिल्लो वर्ष भई हर्षोल्लासमय होस्। अन्य विशेष गरेर सुरक्षा चुनौती अलिक बढेको छ, त्यसले गर्दाखेरि देउसी भैलो खेल्दाखेरि चाहिँ भाइ बहिनीहरूले अलिकति होसियारी अप्नाउनु होला। आफ्नो गाउँघरमा नचिनेका कुनै मान्छेहरू छन् भने त्यतिखेर विशेष सचेत हुनुपर्ने स्थिति छ। नियमित रूपमा हाम्रो विद्यालय कार्तिक 11 गतेबाट खुल्नेछ। 16 गतेबाट मैले फेरि पनि भाइ बहिनीहरूलाई सम्झाएँ।
साथ दिनु सर। आहे भन भन भाइ हो, ए राम्ररी भन, ए छोरीलाई कन, ए झिलमिली जिल्ला, ए काठमाडौँ जिल्ला, ए सेलरोटी मिल्ला, ए मेरा भाइ हो, ए हाम्रो तिहार, ए राम्रो तिहार। र मैले अघि नै भने मलाई त्यति ढङ्ग छैन है, अलि तयारी पनि छैन, यो मैले एकैछिन टाइम मात्र यहाँ कन्ज्युम गरेँ। अब तिहारभन्दा बाहिरको नृत्य एउटा छ, यो अन्तिम नृत्य रहेको छ। यस पश्चात शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू केही क्षण यहाँ मनोरञ्जन पनि लिन सक्नुहुनेछ, फ्री डान्स केही गरेर समय काट्न सक्नुहुनेछ। अब भने म डोल्मा थिङ, यो तिहारभन्दा बाहिरको गीत वर सुतेको भन्ने गीतको बोल रहेको छ, डोल्मा थिङलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै